नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरूलाई स्थलगत रिपोर्ट अन्तर्गत भक्तपुर दरबार स्क्वायरको बारेमा जानकारी दिनेछौँ। मल्लकालीन कला र संस्कृतिको अनुपम उदाहरणको आत्मसात गरेर उभिएको भक्तपुर क्षेत्र लिच्छवीकालीनदेखि नै उभिएको छ। भक्तपुर दरबार क्षेत्र ऐतिहासिक दृष्टिकोणबाट मात्र नभई सांस्कृतिक, प्राचीन शिल्पकला एवं हस्तकलाको लागि समेत महत्त्वपूर्ण स्थल रहेको छ। प्राचीन कालमा मल्ल राजाहरू बसोबास गर्ने गरेको यो क्षेत्रमा 55 झ्याले दरबार, भूपतिन्द्र मल्लको शालिग, भगवती मन्दिर, ठुलो घण्टा, तलेजु भवानीको तलेजु मन्दिर, सुनको ढोका आदि प्राचीन एवं ऐतिहासिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण कलाकृतिको विशाल एवं अनौठो भण्डार छ। युनेस्को विश्व सम्पदा सूचीमा परेको भक्तपुर दरबार क्षेत्र वास्तवमा खुल्ला सङ्ग्रहालयको रूपमा रहेको छ। आज हामीले तपाईहरूलाई भक्तपुर दरबार क्षेत्रको बारेमा जानकारी गरायौँ। अबको हाम्रो नेक्स्ट भिडियोमा तपाईहरूलाई यस्तै ऐतिहासिक सङ्ग्रहालयको बारेमा जानकारी दिनेछौँ। त्यसको लागि अल इन वान मिडिया नेपाललाई सब्सक्राइब गरिदिनुहोला।